नमस्कार। आज म एउटा दुःखद न्युजको बारेमा चर्चा गर्न खोजिरहेको छु। समाचार चाहिँ गाजापट्टीको हो। भर्खरै मात्र समाचार आएअनुसार इजरायली आक्रमणमा परेर गाजामा 15 जनाको मृत्यु भएको भन्ने खबर आइरहेछ। त्यो सँगसँगै म यो एकजना चिकित्सक डाक्टर साहबले गाजापट्टीमा पुगेर उपचारको क्रममा उहाँले देखेका कुराहरू लेख्नु भएको छ। उहाँले चाहिँ यो एउटा अन्तर्राष्ट्रिय सुरक्षा परिषदमा बोल्नुभएको कुरा हो। डाक्टर फिरोज सिधवाले अलिकति म उहाँले उहाँकै भाषामा लेख्नुभएको थोरै कुरा पढ्न खोजिराखेको छु। मेरो नाम डाक्टर फिरोज सिधवा हो। म अमेरिकाको क्यालिफोर्नियाको स्टटकटमा आधारित एक ट्रमा र क्रिटिकल केयर सर्जन हुँ। म आज यहाँ तपाईँहरू सामु गाजापट्टीको विषयमा बोल्न आएको छु। यहाँ मैले अक्टोबर 7 पछि दुई पटक स्वयंसेवकको रूपमा कार्य गरिसकेको छु। पहिलो पटक सन् 2024 को मार्च 25 देखि अप्रिल 6 सम्म युरोपियन अस्पतालमा र पछिल्लो पटक सन् 2025 को मार्च 6 देखि अप्रिल 1 सम्म नासेर मेडिकल कम्प्लेक्समा। दुवै अस्पताल खन युनुस सहरमा अवस्थित छन्। उहाँले आफू चिकित्सकको रूपमा कार्यरत रहँदाका कुराहरू लेखिरहनु भएको छ। यो यति दर्दनाक छ कि गाजाका झन्डै आधा बालबालिकाहरू आत्महत्या गर्ने सोचमा भन्ने विषयमा चाहिँ उहाँले यो टाइटल दिएर बोल्नुभएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, म यहाँ नीति निर्माता वा राजनीतिज्ञको हैसियतमा आएको होइन। म एक चिकित्सकको रूपमा उपस्थित भएको हुँ जसले स्वास्थ्य सेवा प्रणालीको योजनाबद्ध ध्वस्तीकरण, आफ्नै सहकर्मीलाई लक्षित बनाउने कार्य र एउटा जनसमुदायलाई नै मेटाउने प्रयासलाई प्रत्यक्ष देखेको छु। उहाँले प्रत्यक्ष देख्नुभएको रहेछ यी सबै घटनाहरू। उहाँ अगाडि भन्नुहुन्छ, मैले गाजामा बिताएका 5 हप्तामा कुनै पनि लडाकुको उपचार देखिनँ वा गरिनँ। उहाँ 5 हप्ता बस्नुभएको रहेछ त्यतातिर, तर उहाँले कसैको उपचार भएको चाहिँ देख्नु भएन र उहाँ स्वयंले पनि गर्नु भएन अथवा भ्याउनु भएन। मेरा बिरामीहरू शारीरिक छर्राहरू गाडिएका, दिमागमा गोली लागेको 6 वर्षका बालबालिका थिए। गर्भावस्थामै 2 टुक्रा पारेका शिशु र आमाको पेल्भिस चकनाचुर पारिएको गर्भवती महिलाहरू थिए। हेर्नुहोस् त कति दर्शकबिन दर्दनाक घटना, गर्भमै 2 टुक्रा भएका कुराहरू छन्। यो सँगसँगै यो अहिले गाजापट्टीमा मैले हिजो मात्र पढेको थिएँ न्युज कि गाजापट्टीमा खान लाउनको लागि खानको लागि भोकमरी चलेको छ र त्यहाँ खाना वितरण गरिएको थियो, खाना वितरण गर्न भनिएको थियो र खाना वितरण गर्दाखेरि हजारौँको लाइन थियो र त्यही हजारौँको लाइन भोकले ग्रस्त भएकाहरूको लाइनमा फेरि पनि आक्रमण भयो र त्यो जक्सन बनाइयो भन्ने कुराहरू आइराखेको छ। त्यसकारण मैले यो कुराहरू ध्यानाकर्षणको लागि यो न्युज मैले अलिकति चर्चा गरेँ। आजको लागि यति नै, धन्यवाद।